चेस चेस लौ कता सबैले मलाई एक्लै पारिदिए। कसलाई खोज्दै हो तिमी? एक साइडमा अनि हामीलाई लिन आउनु हुँदैछ, हामी दुईजनालाई कि कस्तो दामी छ ठाउँ बोटिङ ठाउँ।
चिप्लिन्छ।
यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र फेरि पनि म नै सन्चै छु। र आज चाहिँ कसको कोठाबाट, उही कसको कोठा भन्नु होला, कसैको कोठा होइन, मेरो कोठा भन्नु कि सन्त दाईको कोठाबाट। सो म चाहिँ अहिले घुम्न जान लागेको छु। बाबाई, फेरि नेक्स्ट भिडियो भेटौँला है त भन्ने रे कि होइन। म चाहिँ घुम्न जान लागेको दाईसँग हो। सो यहाँ हाम्रो दाईले चाहिँ दा बोलाउन ह।
एकछिन बाहिर जान्छु क्या, यहीँ लेक साइड जानु लाग्यो। किन त?
लास्टमा म एकछिन बस्नु पऱ्यो। ल ठिक छ, दाइले चाहिँ मलाई छोडेर जान लाउन केही छैन, अहिले आइसी जानु पर्ला। ल ल ठिक छ नि, मलाई छोडेर जान लाउन। ए होइन कि दाइको काम पऱ्यो। अँ ए ल ल ल, म चाहिँ अहिले एकछिन बस्छु किनकि अहिले दाइ काम परेर बाहिर जान लाउन आइहाल्नुहुन्छ एकैछिन। सो त्यसपछि देखाउन नि हजुरहरूलाई। हस् ल, अँधेरो भइभएको होइन दाइ त अँधेरो भएपछि कहाँ कहाँ गएर आउनु। ठिकै छ, अब चाहिँ जानुपर्छ, अँधेरो हुन लाग्यो
हजुर। ए हजुर हजुर, भन्नु न।
है। अनि देखाउन नि कहाँ कहाँ गइन्छ। सो यो चाहिँ केटिएम डुक
खै मैले त केही पनि थाहा छैन नि। मैले त दाइसँग मेरो मात्रै कुरा गरेँ क्या। ए त्यही त, मैले त मेरो कुरा गरेँ दाइसँग, अरू चाहिँ केही पनि थाहा छैन नि।
ठिकै छ नि,
मतलब मेरो र दाइको यतै मिलाएको क्या।
क्यामेरा हेरेको कि
अँ ल, म चाहिँ यहाँ तिम्रो बाटो म चाहिँ यहाँ तिम्रो बाटो मेरो मोबाइलबाट गोजीबाट फोन निकालेर को हो भनेर बोला त।
हामी चाहिँ जान लाग्यो। हजुर को हो?
मतलब कसको नाम छ भनेर सोध, मैले लाउड स्पिकर गरेको थिएँ नि, निकाल
उताको फोन
को हो लाउड स्पिकर। हजुर म आउँदैछु।
दाइले चाहिँ म
यस्तो कि खाल्टोमा तिमीले झ्याप्प लाँदा अगाडिको साथी बन्द गरेको थियो।
अँ चाहिँ हामी कोठा आउनुपर्ने हुन्छ भनेर कोठा चाहिँ आइयो। तर दाइलाई चाहिँ धेरै ह्यान्डसम बन्नु छ अरे कि, ह्यान्डसम बन्नु छ अरे, त्यसैले कपडा फेरेको फेरेको गर्नुहुन्छ। म चाहिँ भित्र नजाऊँ ल,
है
म त यत्तिकै ठिक छु जे भन्नु, अँधेरो भयो होला है।
त्यत्तिकै ठिक छ, त्यत्तिकै ठिक छ तिमी?
म चाहिँ यत्तिकै ठिक छु, लुगा सुगा किन लाउने र, छैन र ठिक छैन र, ठिक छैन र छ ढुक्क, म चाहिँ ठिक छु।
नदियो है यता।
ए ल ल ल ल लाग्छ। त्यसैले म चाहिँ लुगा फेर्दिनँ, हजुरहरूलाई मनपर्छ नि हो कि होइन, मनपर्छ पर्दैन भन्दैन होला। ल हामी कहाँ कहाँ गइन्छ चाहिँ देखाउनेछु है। सो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला, के कस्तो हुन्छ, माया गरिदिनु भएको छ, यसरी नै गरिराख्नु होला है त। मलाई चाहिँ के खाम के खाम भएर आफूले ल्याएको आँखा चाहिँ खान मन लाग्यो है। मिठो रहेछ यार। ल
हजुर किन चाहिँ घाँटीमा
मेरो होइन, हामी कहाँ जान लागेको? लेक साइड,
साथी
लेक साइड भनेर फेरि
लेक साइडै हो भाइ, अहिले लेक साइडको भ्यू
भिडियो बनाएर आएको, भिडियो त्यस्तो होइन कि भिडियो बनाइरहेको त्यो एउटा केटीले हेरिरहेको थियो, भिडियो त बन्द गर्न मन लाग्छ, सातो सातो हेरेर।
बिच बाटोमै गाडी राखेको होइन नि, कस्तो बिच बाटोमै गाडी त्यस्तो लजायो भने त के भिडियो गरेर त
लजाएको होइन कि, आँटै ठुल्ठुलो गरेर हेऱ्यो, सबै गएन त। होइन कोही कोहीले त हुन्छ नि फेरि नराम्रो नेगेटिभ सोचेर
त्यस्तो सोच्यो होला नि त, त्यस्तो सोच्यो होला नि त, कस्तो फुस्केको मान्छेले भ्लग गरेर आउँछ नि भनेर होला नि त।
फेरिका त्यस्तो नभन्नु, हजुरले हेर्नुहुन्छ भने।
यस्तो नराम्रो मान्छेले पनि किन भ्लग गरेर होला भन्ने होला नि त। म यस्तो राम्रो हुँदा हुँदा पनि अरूहरूको नराम्रो मान्छेले भ्लग गर्दा डाहा लाग्यो होला, त्यो हुन पनि सक्छ
ल ठिक छ दाइ, जे भन्नुहुन्छ मनदेखि भन्नु नभन्नु मलाई थाहा।
होइन। मतलब त्यो केटीले त्यस्तो सोच्यो होला भने त्यो केटीले जे सोचे नि तिमी राम्रो छौ नि।
मेरो लागि त्यो केटीले जे सोचे पनि दाइले लास्टमा मनकै कुरो रहेछ भनेको त्यो केटीले चाहिँ त्यस्तो सोचेको थिएन होला। वा जोडी त बल छैन भाइ है, जोडी भनेको यही हो, सही हो। हेर्नु न जोडी दामी छ, वा दामी छ, साँच्चै दामी छ नि।
मेरो र लक्ष्मीको जोडी राम्रो छ है। साँच्ची कसम।
ल कसम यहाँ भ्लगमा हाँस्नुहुन्छ कि भनेर, तर यस्तो खतरनाक छ भने कसम। हामी चाहिँ लेक साइड भनेर चाहिँ होइन, यस्तो दामी बाटा चाहिँ हामी गइरहेको छ होइन। ल फ्यामिली रहेछ त उसको त, कोरियाको त,
के अरे?
कोरियाको फ्यामिली मतलब टुरिस्ट के। हातै गल्यो यार, एकछिन राख्छु ल, ल एकछिन राख्छु ल। 7 बजेर 26 मिनट गएको छ, देख्न सक्नुहुन्छ। हामी यति बेला घुम्न जान लागेको। मेरो फेभरेट गीत बजेको यार, सुन्नु है। ल हामी चाहिँ यता अब लेक साइड हजुर देखाउनु कस्तो हुन्छ है। अनि लेक साइडभित्रै घुसौँला नि, कस्तो दामी छ ठाउँ। ब्याकग्राउन्ड म्युजिक सुनेर चाहिँ कपिराइट लाग्छ भन्ने जस्तो हो, तर लाग्दैन। म चाहिँ मिलाउँछु नि, हेर्नु न क्या दामी देखिन्छ भने। अहिले यता जानु ल, हजुरलाई नजारा देखाउन मात्रै आएको है। सो अहिले देखाउँदा नि के के हुन्छ है। सो आज चाहिँ दिनको दोस्रो दिन, अनि हिजो के घुमाउँछु भनेर किन देखाएन, कहाँ कहाँ गयो किन देखाएन भन्नु होला। त्यस्तो केही पनि होइन, किनकि पानीले चाहिँ हिजोबाट छोडेको छैन हाम्रो ठाउँ। हेर्न सक्नुहुन्छ कत्रो पानी परेको छ है, साउन्ड सुन्न सक्नुहुन्छ। पानीले पनि झ्याउ गऱ्यो, त्यसैले गर्दा सो आज पानी बिस्ता भनेर चाहिँ कहाँ कहाँ गइन्छ के के गरिन्छ चाहिँ सबै कुरो देखाउनेछु। भिडियोमा चाहिँ हेर्न नछुट्नु होला है, त्यही भन्न चाहन्छु। लागि चाहिँ सरी, त्यही भएर हिजो देखाउन नसके आज देखाउँछु। क्यामेरा फोटो देखेको बाबु है। ल
आउनु न तपाईँ र म गाडीमा जाऊँ जाऊँ न।
बल्ल क्लियर देखियो तिमी क्या रे
आउनु न।
जमिन जाऊ बस बस। सो हामी चाहिँ अब के अरे बोटिङ गर्ने भनेर चाहिँ लेक साइडतिर जाने लागेको होइन, अन्त मन्दिरतिर जाने भनेको, तर पनि फुर्सदै भएन कि टाइमै भएन आज चाहिँ। अनि एउटा के कुरो भन्दाखेरि दाइ चाहिँ लड्नु भयो कि होइन, सानो एक्सिडेन्ट पऱ्यो, किनकि दाइको टाउको लगाएको छ होइन, दाइलाई यहाँ टाउको लगाएपछि चाहिँ हल्का गाह्रो हुन्छ भनेर चाहिँ अन्त अन्त गइएन। तर अहिले चाहिँ धेरै हल्का अलि ठिकै हुनुहुन्छ। अब टाउको चोट भनेपछि त अलिक गाह्रै पर्छ, तर पनि मेरो लागि भनेर चाहिँ घुमाउन लान लाउनु भएको छ, बोटिङ गर्न लान लाउनु भएको छ। अनि तिमी चाहिँ मेरो पछि पछि हो बाबु, यहाँ आउ न। ल ल ल ठिकै छ। अनि दाइले चाहिँ अहिले भाउजू, नितु भाउजू र लक्ष्मी भाउजूलाई चाहिँ छोड्न जानुभएको छ लेक साइडमा, अनि हामीलाई लिन आउनु हुँदैछ हामी दुईजनालाई कि होइन। अनि के कस्तो हुन्छ है, अनि भिडियो चाहिँ हजुरहरूलाई होइन किन आधा अधुरो आधा अधुरो गरेछ भन्नु होला। अब त्यस्तै पऱ्यो, पानी परेर चाहिँ उ गर्न पाइएन होइन, कहाँ कहाँ जान पाइएन। अब घर जाने पनि बेला आइसक्यो मेरो। जे हुन्छ यता चाहिँ रमाइलो गरौँ भनेर चाहिँ दाइले होइन यस्तो टाउकोमा लाग्दा पनि होइन धेरै नै लगाएको छ, यहाँपट्टि लगाएको छ, तर पनि भाइलाई भनेर चाहिँ घुमाउनु लान लाउनु भएको छ। मन्दिर जाने भनेको मन्दिर जान पाइएन, तर केही छैन, बोटिङ गर्न मजा आउँछ। अब हेर्दै जान कति इन्जोय गरिन्छ, भिडियोमा बनिराख्नु होला भन्न चाहन्छु है त। पाँचवटा फाइनली हिजो चाहिँ अँधेरोमा केही पनि देखेको थिएन होला, हामी अहिले चाहिँ आएको। अनि यहाँ हेर्न सक्नुहुन्छ त्यो बोटिङ ठाउँ, यहाँ हेर्नु न हामीलाई देख्न सक्नुहुन्छ। या आमा सही हो के ठाउँ है, तर हजुरहरूले मलाई चाहिँ यस्तो दामी लाग्छ भने यहाँ हेर्नु न कति टाढा टाढामा रोक्न म देखाउँछु ल, देखाउनै मिल्दैन एन्ड्रोइड पनि। यहाँ चाहिँ यता कुराकानी गर्दै हुनुहुन्छ, अहिले भेट्छु ल।
दिदी।
यहाँ चाहिँ दाइ भाउजूले चाहिँ सामान किन्दै हुनुहुन्छ होइन, कोकहरू वहाँ गएर खानाको लागि होइन, हो कि होइन भनिदिनु न भन्नु कि।
हेर्न सक्नुहुन्छ तपाईँको कारनामा। यहाँ भ्लग मान्छे सिङ्गल भएर चाहिँ धेरै ऊ छ है।
के भयो भाइ?
म त यो लिएर भागे हुन्छ नि,
साँच्ची भाइ गीतले गर्दा
भाग भाग भाग।
भाग्न पाएँ।
तिम्रो भएको सम्पत्ति सबै हाम्रो रुममा छ, भागेर नि कहाँ जान्छ हेरौँ ल।
किनिहाल्छु नि होइन बाबु?
लुगा किने पनि अनि त्यहाँ अलिअलि
स्कुटीको ए कोठाको चाबी मसँग छ फेरि।
ए तिमी जहाँ भागे नि सुरको चाबी मसँग छ, अन्त पछि पछि आइहाल्छ।
ल अब मैले चिनेँ धेरै ठाउँ। फाइनली हाम्रो चाहिँ के भन्छ बोटिङ चाहिँ क्यान्सल भयो आज चाहिँ पनौतीको दिन है।
पल्टी मारेर
अब ड्राइभ पिकनिक भनेर चाहिँ यो लिएर जान लागेको छ होइन। अब के कस्तो हुन्छ हेर्दै जाऊँ है। मेरो गर्लफ्रेन्ड नभएर कस्तो भयो यो मान्छे कता कता हो। बाबु एलेक्स कसलाई खोज्दैौ तिमी? यता कता लौ कता यो मान्छे त उहाँ झन् सबै होइन होइन उहाँ बस्ने भनेको मान्छे त कहाँ कता कसलाई भेट्न बाबु? हँ कसलाई भेट्न? कसलाई भेट्ने हो तिमी? तिमी कसलाई भेट्न? यी त गए। मेरो बुहारीलाई म पनि भेट्छु, रोक रोक। मान्छे लागे म पनि जान्दिनँ, मेरो नि छैन कि, रोक न। सिङ्गल मान्छे is always दामी भन्न त पाइयो नि सबै कुरो एकैचोटि।
एलेक्स न
म यो खान्न, मलाई मनै पर्दैन।
नखाउनु त अनि तिमीलाई किन भन्नु पऱ्यो?
यहीँसम्म त्यो याद।
एलेक्स हो तिमीलाई मनपर्छ।
ल एलेक्स खाने हौ? खोइ छ त हात। धन्यवाद।
बिच हेरे हेरे भयो।
हेरेको हेरेको हेरी भयो त।
ए यो यहीँ पिकनिक भनेको यही हो। ल म गएँ घर।
ड्राई किनेको।
जाउँ त अनि कसले नजाऊ भनेर
हजुरले साँच्चै गर्न खोजेको मलाई न्यु के
न्यु आफैले खोज्छ, घरि जान्छु घरि मन पर्दैन भने।
ठिकै छ नि, भनिहाल्नु भयो भनिहाल्नु भयो।
ठिकै छ, म त एकदम ठिक छ। भाउजू होइन
तर केही छैन, मैले मन कहिले पनि देखाउँदिनँ। कुनै
दुखाउनु त अनि कसलाई सुनायो र?
दिन एकान्तमा भेट्नु त।
जाउँ त यहाँ एकान्तमा भेट्नु, खोडा सोडा बोकेर आउँछु।
साँच्चै
छोडिदेऊ त, छोडिदेऊ न।
हाम्रो जन्तीहरू कहाँ गयो? जन्तीहरू
ए भाइ चेस।
चेस चेस।
कसको रिस गयो यार, आउने एकान्तमा जाने यो जाउँ, किन यो सानोले पोख्या फुच्चेले पोख्या
आफ्नै दाइलाई के नै भनौँ भनेर हो।
फेरि आएछ। अरू बेला बोल्दैन, क्यामेरा उठाएको बेला बोल्छ क्या।
अरू बेलामा तपाईँको बोली हुँदैछ, सुन्नु पाइँदैन।
बन्द हुँदो रहेछ क्या।
होइन दाइलाई के नै भनौँ भनेर हो। तर एउटा कहावत छ के, घरको कुकुर
ठ्याक्कै उल्लु उल्लु जस्तो क्या, राति उठ्ने दिउँसो सुत्ने।
होइन सुन न, घरको कुकुर जति नै भुके पनि खाना खाने अनि खाना खाने त्यही मालिकको हातबाट हो।
त्यो त थाहा रहेछ भाइलाई, जो आफ्नो हेबिट थाहा रहेछ, ठिकै छ।
ठिकै छ।
कुकुरले त्यसरी नै खान्छ अरे क्या,
कसरी एकचोटि देखाइदिनु,
लाग्यो जस्तो
त्यो त तिमीलाई थाहा होला नि, हामी त मान्छे हो।
को खान्छ को खान्छ
हेर्नु हेर्नु
को खाने कि खाने?
हेर्नु।
खान्छ
मान्छेले यसरी खान्छ र,
खाँदैन।
कुकुरले कसरी खान्छ नि, मान्छेले यसरी खान्छ,
सेम।
मान्छेले यसरी खान्छ सेम।
चिसो हुन्छ लास्टै, यसलाई त चिसो लागेको क्या खानु।
ए आखिर त आफैले थोरै हालेछु।
सधैँभरि अरूलाई कुकुर बनाउने मान्छे आज आफै।
के भयो
ल दाइ
हुन्छ मेरो मन
मेरो प्यारो दाइलाई थपिदिन्छ।
होइन, ठिक छ।
अनि के फेरि बढी भयो भन्ने सबैलाई बाँड्नु भयो त।
मेरो मन अलिक कमाउलो, सबैलाई पहिला सबैलाई पुऱ्याउने अनि आफू थोरै भए नि खाने।
ढुङ्गा
ल लेस त सकाएछ नि दुईजना मिलेर।
तर खानु नि।
कस्तो पेट दुख्यो भने
म पनि खान्छु त।
सबैले मलाई एक्लै पारिदिए। ठिकै छ।
कस्तो कुकुर जसरी एक ठाउँबाट भुइँमा गरिरहेको थियो नि।
ल ल, मलाई कुकुरै हो भने कुकुरै हो।
खाने बेला चाहिँ खाने बेला सँगै खाने होइन, ठिक छ। कुकुरले आफ्नो जात त देखाउँछ भने हो रहेछ। हेर त कति कालो, ए कालो कुकुर रहेछ त, कालो त देखाउँछ नि।
मालिक पनि होइन, एक्लै एक्लै हिँड्छ कि। ल अब खै पेट पूजा गरियो भने फेरि होइन के कस्तो भयो भिडियो होइन, हजुरलाई के कस्तो लाग्यो? ऊ त फेरि एक्लै एक्लै रहेछ कि मान्छे त। दाइ दाइ म पनि सिङ्गलै हो कि, रोक्नु न।
कतातिर छ
भाउ छैन कि मान्छेको भाउ छैन।
त्यही हामी बस्ने ठाउँ।
मिसहरूलाई हेर्नु फेरि बहिनीहरू त्यो फाल्नु भयो नि, अहिलेको फोहोर फाल्नु भयो। भाउ न तिमी ल ठिक छ।
त्यति पनि बुद्धि छैन तपाईँको।
कोही पनि बोल्दैन मसँग भने।
यस्तो कुकुरसँग को बोल्छ त?
कतै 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 आहा ओ ल यहाँ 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 यहाँबाट है, यहाँबाट ल ल यहाँ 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 यो बाटो ल ल ल ल ल
बोला ए आफ्नै हातमा बोला, भर्खर त्यहीँबाट दौडिरहेको होइन तिमी। हेर त लक्ष्मी तिमीलाई,
ल यो बाटो
हेर त यही हो।
ल
यो हजुर नमस्ते तपाईँ भन्ने उल्टै हो मामा।
ल फाइनली मलाई कुकुर भन्ने मान्छेले ल होइन कुकुर त भनिहाल्नु हो।
को बोलिरह यहाँ भौ भौ गर्दै चोर। उयो एलेक्स नछोड न यार एक
एक्लै हो क्या म त किन।
के रे?
ल भिडियो चाहिँ के कस्तो लाग्यो मलाई चाहिँ थाहा छैन, हजुरहरूले नै हो फुल भिडियो हेर्ने चाहिँ होइन त?
हजुर सुभाष, म यार निस्केको छैन कि, अझै टाइम लाग्ने भयो कि,
हजुर होइन त्यस्तो त केही हुँदैन है, पैसा छैन मसँग होइन।
अलिकति टाइम लाग्ने भयो कि, एकछिन पर्खिन्छ हौ 10-15 मिनट,
के कस्तो लाग्यो अब हजुरहरूले हेर्नुहुन्छ भिडियो त होइन, नेगेटिभ कमेन्ट नगर्नु होला, सबै राम्रै गरिदिनु राख्नु भएको छ, सपोर्टिभ देखाइदिनु भएको छ।
10-15 मिनट पर्खिन्छ हौ। एकछिन अहिले कल गरिहाल्छु ल म तिमीलाई।
सो आजको लागि चाहिँ के भिडियो यति नै भयो, लङ भिडियो नबना।
ए यहाँबाट यहीँबाट
सो मलाई एक्लै झपाउनु खोज्नु, म उहाँ पुगेर आउँछु।
लक्ष्मी।